रातो रातो माटो हुन्थ्यो हिलै हिलो बाटो, जिन्दगीको गोरेटो नि कहाँ फाट्यो फाट्यो पानी आउँदाखेरि। मलाई मेरै गाउँको माया, मलाई मेरै ठाउँको पानी आउँदाखेरि बर्खा लाउँदाखेरि, पानी आउँदाखेरि बर्खा लाउँदाखेरि।
भाइ विनोदले फेरि पनि अर्को निकै मिठो गीत रेकर्ड गरिसकेका छन्। तरङ्ग स्टुडियो, हामी घट्टेकुलो चोकमा छौँ। कस्तो गीत छ सर, कसले बनाउनु भएको, शब्द सङ्गीत कसको हो?
यसमा शब्द सङ्गीत चाहिँ मेरै छ।
हजुर।
यो चाहिँ पानी आउँदाखेरि भनेर चाहिँ पहिला पनि हामीले फिमेल भर्जनमा चाहिँ निकालेको थियौँ, अहिले चाहिँ मेल भर्जनमा भाइको स्वर हालेर मलाई चाहिँ एकदम मिठो लाग्यो। खासमा हिजो एकदम भाइको चाहिँ एकदम पर्फेक्ट छ क्या स्वर चाहिँ होइन।
के चाहिँ मन पर्यो विनोद भाइको?
अब जो सुरलाई एकदमै ख्याल गर्नुहुन्छ र टोन पनि मिठो छ, एकदमै मिठो टोन छ उहाँको। त्यसले गर्दा चाहिँ भाइलाई चाहिँ यो गीत गाउन दिउँ न त भनेर चाहिँ हिजो चाहिँ के अरे आज सरी आज चाहिँ गाउन लाग्यो। हिजो भनेपछि हिजो हाम्रो टिका सानो बहिनीको गीत रेकर्ड हुँदाखेरि सुनेको थिएँ, अनि आज भाइलाई चाहिँ बोलाएर गाउन लागेको। एकदमै मिठो छ भाइको।
कस्तो गायो भाइले?
एकदम दामी, बवाल गाउनुभएको छ, बवाल गाउनुभएको छ।
छिट्टो टिप्ने है,
एकदमै क्याच गर्नु। मैले त अझ झन् के गरेँ भने शब्द नदिएर भाइलाई चाहिँ उता भनिदिँदै गाउनु लागेको, यता हेरेर शब्द हेरेर गाउनु भयो होइन।
पहिले डमीसम्म केही नसुनेको एकैपटक टेकमा।
एकैपटक एकदमै पानी आउँदाखेरि बर्खा लाउँदाखेरि यसरी मैले भनिदिने बित्तिकै भाइले टिपिहालेँ। एकदम यो चाहिँ एकदम हामी गाउँमा जन्मेका मान्छेहरूको लागि चाहिँ एकदमै सुइटेबल छ।
गाउँले एउटा टिपिकल पाराको
एकदम रातो रातो माटो हुन्थ्यो, हिलो हिलो बाटो, जिन्दगीको गोरेटो नि कहाँ फाट्यो फाट्यो, पानी आउँदाखेरि मलाई मेरै गाउँको माया, मलाई मेरै ठाउँको बर्खा लाउँदाखेरि पानी आउँदाखेरि छ।
भाइको एउटा लाइन जाओस् न भाइको आवाजमा।
ओके। रातो रातो माटो हुन्थ्यो हिलै हिलो बाटो, जिन्दगीको गोरेटो नि कहाँ फाट्यो फाट्यो पानी आउँदाखेरि। मलाई मेरै गाउँको माया, मलाई मेरै ठाउँको पानी आउँदाखेरि बर्खा लाउँदाखेरि, पानी आउँदाखेरि बर्खा लाउँदाखेरि।
गीतले मागे अनुसार आज पानी पनि परेको छ।
सही हो, सही हो।
भाइ विनोदलाई जौबारीको याद आयो किन यो गीत?
किन नआउनु, आउँछ नि।
भाइलाई एकदम मन परेको छ हिजो, के अरे गाउँदादेखि नै एकदम मन
आफ्नो गाउँको याद आयो यो गीत।
एकदमै।
ल, यो चाहिँ कहिलेसम्म हाम्रा दर्शकहरूले हेर्न पाउनु?
यो चाहिँ सकभर आज बेलुकै राख्ने कुरा छ, के अरे भ्याएसम्मलाई आज बेलुका हुन्छ। भाइको साथ, हजुरहरूको साथ एकदमै चाहन्छु।
कुन च्यानलमा आउँदैछ?
मेरो जय देवकोटा युट्युब च्यानल छ, मेरो आफ्नै च्यानल छ। भाइले पनि मेरो गीत सुन्नुहुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो। हिजो आउनु बित्तिकै मैले तिमी मर्छौ थाहा छ गीत चाहिँ
एकदमै सर्वाधिक चर्चाको शिखरमा पनि छ, असाध्यै धेरैले टिकटकमा पनि लगायत राम्रै चलेको गीत हो।
एकदमै एकदमै।
एक लाइन त्यो पनि सुनिहाल्नु।
भाइको आवाजमा सुनौँ, ल ल। ओके।
कस्तो भाग्य भोकेर आयो नि, कुन पापको यो सजाय पायौ नि, तिमी मर्छौ थाहा छ, तिमी मर्छौ थाहा छ, त्यो पापी दैव कहाँ छ, केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ, केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ। एकदमै राम्रो लागेको गीत हो कि मलाई।
Thank you मेरो भाइ, thank you, thank you हजुर, thank you, thank you.
उत्कृष्ट सिर्जना। भाइको साङ्गीतिक भविष्य कस्तो देख्नुहुन्छ सर?
भाइको चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ। भाइको व्यवहार पनि राम्रो छ, त्यत्तिकै राम्रो छ होइन। रेस्पेक्टदेखि लिएर अरू सानो एकदम ठुलालाई रेस्पेक्ट गर्ने हरेक कुराहरू, बोली वचन सबै कुरा राम्रो छ। गाउने कुराहरूमा पनि एकदम ख्याल गर्नुहुन्छ, हरेक कुरालाई ख्याल गर्नुहुन्छ। प्रष्ट छ, टोन मिठो छ, एकदम सुरमा गाउनुहुन्छ, एकदमै कुरा
अब सङ्गीत सिकेमा यो स्वर अझै निखार आउँछ यो स्वरमा।
एकदम सङ्गीत सिक्नु पनि पर्यो, एकदम गीतहरू पनि गाउँदै जानु पर्यो। हरेक कुराहरूमा एकदम पर्फेक्ट छ, भविष्य उज्जवल छ। सबैले साथ चाहिँ दिनु पर्यो, मेन चाहिँ एकछिनले साथ दिने एकछिनमा छोड्ने भने सबैले साथ दिइराख्नु भयो भने उहाँको भविष्य एकदमै उज्जवल छ।
ल भाइलाई दीर्घकालीन रूपमा यो क्षेत्रमा टिक्नका लागि यहाँहरू जस्तै अग्रज स्रष्टाहरूको साथको खाँचो छ है।
हजुर, हस्, धन्यवाद हजुर, एकदमै एकदमै ढुक्क भएर हजुर, हस् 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 हस्, thank you.
यहाँहरूको आशीर्वाद सधैँ रहिरहोस् भाइलाई। ल हस्।
हस्।
मेरो बाबुले गर्यो राम्रो काम भनेर म यही भन्न चाहन्छु। र भोजराज सर हुनुहुन्छ नि, यहाँ एकदम धेरैलाई धर्म गरेर धेरैलाई उठाउनु भएको छ। भन्नेले त के भने के भन्दैन नि, तर उहाँ पनि आफ्नो ठाउँमा सही हुनुहुन्छ। तर तिमीलाई पनि ठाउँमै पुगाउनु पाइहाल्नु।
हजुर।
भगवान्को रूपै भनौँ न, कृष्ण सरले भन्थ्यो नि, त्यस्तै तपाईँ हुनुहुँदैछ। धेरैको दुःख पीडालाई सम्झेर धेरै गुण दिनुभएको छ, तर यो बाबुलाई पनि राम्रोसँग अगाडि बढाइदिनु होला।
तपाईँ के पढ्नुहुन्छ बाबुको, विनोदको?
विनोद हाम्रो छिमेकी, म बस्ने त हो है, बस्ने म उनी मतारा छेत्री हुन्।
छिमेकी। ए, अनि जस ऊ अलिक दुःख पाएको भाइ रहेछ होइन?
दुःख पाएको दाईहरू पनि इन्डियातिर कता कता छन्, बुवा पनि इन्डियातिर गिटी कुट्नुहुन्छ होइन।
ए
बिचरा उनलाई गरिदिनु पऱ्यो। उनी बिचरा अब अर्का घरमा बसेका छन्,
आमाको अवस्था पनि त्यस्तो रहेछ नि। अर्का घरमा त्यत्रो 3 वर्षदेखि है।
कस्तो भयो होला बिचरा होइन। अब छोराहरूलाई त पिर लाग्छ, बुवाहरूलाई अब के गर्ने, अब गाह्रो हुन्छ। चार चार भाइ छोरा छन्, अब कोही कता कोही कता कोही कान्छो र ए साइलो हो कि साइलो छोरो हो, यसलाई जस्तो पनि राम्रो गरिदिनु होला। म हजुरलाई उ गर्छु किन मान्छु मैले, किन मैले धेरै हेरेको छु हजुरको भिडियो, हजुरले जहाँ जहाँ गुण देखाउनु भएको छ सल्यान रोल्पातिर होइन, दाङमा पूर्वतिर पुग्नु भएको छ।
हुन्छ हुन्छ, मैले सकेको। हजुर हजुर हजुर
ऊ के भने नि एउटा के कार्की अरे त्यो बहिनी लग्नु भएको थियो नि कलाकारमा, दुनियाँले के भने नराम्रो सोच्थ्यो नि, उनको गलत फ्यामिली हो कि त्यो, गलत सोच्यो उनले।
हजुर हजुर
तर तपाईँ सच्चा हुनुहुन्छ, सच्चा हुँदा उनले पनि गीत गाएर पनि हाइलाइट गरेर देखाइदिनु भयो। तर बहिनी मात्र ल्याइ त छोरो मान्छे किन ल्याएन भन्ने कुरो पनि गरे अझै त्यहाँसम्म भयो।
देखाइदिनु।
यही केटालाई गरेर देखाइदिनुहोस् त, तब त्यहाँदेखि तपाईँको नाम अझै अगाडि बढ्छ, अझै राम्रो हुनेछ, तपाईँलाई फल्छ।
हुन्छ हजुर हुन्छ
हेर्नुहोस्, तपाईँलाई कोही अप्ठ्यारो हुँदैन। म पनि घर त मेरो यहीँ छ, अहिले नयाँ बासिन्दा हुँ म, घोराइ हो मेरो घर, रामपुर गाविस पर्छ।
हजुर हजुर
म यहाँ किन यहाँ अलिकति जग्गा बनायो हुनाले यहाँ बसेको छु क्या। युट्युबमा हेरिरहेको छु होइन, इन्डिया जान्छु म, इन्डिया आउनु जाने गरिरहन्छु।
हुन्छ हुन्छ
अब यहाँ
ठिक छ, भाइको लागि पनि राम्रै केही सोचिरहेको छु मैले।
हजुर
अब तपाईँहरूले देख्नुहुन्छ होइन, अब केही न केही हुन्छ, केही न केही गर्छु।
मैले हकिकतमा भोजराज थापालाई देख्न पाएँ हुन्थ्यो भनेको थिएँ। एकदम अब आज एकदम सामुन्ने
आज ठ्याक्कै देख्नुभयो।
कस्तो लाग्यो?
हो,
कस्तो लाग्यो?
त्यो बिचरा त्यो बाबुसँग घर जाँदाखेरि म पनि खुसी भएर गएँ नि त,
हजुर हजुर
हो।
गएँ नि खुसी लाग्छ बिचरा।
तपाईँले भोजराज थापाको कामहरू सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ हो?
सञ्जाल छेडखानी गरेर हुन्छ, एकदम बुझ्नु पऱ्यो कि हृदय सफा हुनु पऱ्यो। उहाँले त आँसु पुछ्नु पऱ्यो नि त यार, आफ्नै बहिनी आफ्नो छोरी जस्तो भएपछि पुछ्यो भन्दैमा के आफ्नै श्रीमती बनायो भनेर हुन्छ, त्यस्तो कि गलत सोचेर हुन्छ?
रोएको मान्छेको आँसु पुछ्नु त पाइयो। हो
के भन्न चाहनु त्यस्तो आरोप लगाउनेहरूलाई?
आरोप लाउनलाई के गर्नु पऱ्यो भने त्यसलाई ढङ्गसँग पहिला आफ्नो घर हेर, आफ्नो दाइ भाइ हेर, त्यहाँदेखि बल्ल बोल भन्छु म त। हेर्नु
हो, तिमीहरू रुँदा पनि तिम्रा दाइभाइहरूले आँसु पुछ्छन्।
आँसु पुछ्दाखेरि के मेरो पोयो तेरो जोयो भनेर बन्छै बन्दैन ल दाइ भाइले भने एउटा छिमेकीले एउटा पत्रकार भाइले यति राम्रो आफ्नो घरको बहिनी एकदम साक्कै सम्झेर बिचरा राम्रो गर्नु भएको छ भने त्यो बहिनीले पनि बिचरा कस्तो रुन्छ होइन, ठिक छ मेरो लागि भगवानै आउनु भनेर उसले कति माया गरेर दुनियाँले बुझ्नेले त बुझ्छ नि त, नबुझ्नेले उल्टो कुरो गर्छ हेर्नुहोस्, हो किन?